हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि। आज चाहिँ मैले रुमबाट भिडियो गर्न पाइनँ गाइस। हामी चाहिँ टुर जान लाग्छौँ अनि हामी चाहिँ गाडीमा चढिसकेको छ। मैले रुमबाट ढिला भयो, त्यही भएर मैले भ्लग स्टार्ट गर्न पाएन। हामी रमाइलो गर्दै जान्छौँ, तर घुम्ने टुर होइन हाम्रो, हाम्रो चाहिँ एजुकेसनल टुर हो। अहिले भने बाई बाई, बाटोमा देखाएको चाहिँ। पछाडि यस्तो छ। ओइ, गीत गाउनु छोड्ने हो त। ल, गीत गाऊ। लगाऊ। ओइ, साइक्लिङ रहेछ कि, कस्तो राम्रो। हामी कहाँ छौँ मैले?
टोइलेट गर्न आएको। टोइलेट गर्न।
पागल। के ताल अरे? भरत ताल। भरत तालमा घुमघाम हुँदैछ हाम्रो। हामी चाहिँ यहाँ घुम्न लाग्छौँ भरत तालमा, किनभने हाम्रो डेस्टिनेसन आइपुग्न अलिक थोरै थोरै टाइम छ कि, त्यही भएर। हाम्रो टोली छ, सब टोली छुटिसक्यो, हामी यति टोली मात्रै घुम्न लाग्छौँ यहाँ। अब के छ गाइस हालखबर?
ठिक छ।
कस्तो भइरहेछ घुमाइ?
मस्त रमाइलो भइरहेछ।
ओइ, तिमीलाई कस्तो भइरहेछ?
ताल छ।
भोलि दिन राम्रो रमाइलो होला भन्ने आशा छ।
तर हामीले घुम्ने भनेको चाहिँ यति पाउँछौँ जस्तो छ, किनभने हाम्रो एजुकेसन टुर हो नि त, हाम्रो यो घुम्ने टुर होइन, त्यही भएर घुम्ने चाहिँ हामीले थोरै थोरै पाउँछौँ, टुर भन्ने मात्रै हाम्रो। त्यही भरतपुर ताल। ओ, त्यहाँ जाऊँ न, त्यहाँ उपार त्यहाँ जाऊँ न। ओइ आशा।
नाइस। भिडियो बनाउनु।
कस्तो रिङ्गा जस्तो हुने रहेछ भाइ दाइ, यो त नि कस्तो रिङ्गा जस्तो हुने रहेछ के। भरतपुर ताल यो कहिले स्थापना भएर चाहिँ हेर्नुभयो। ठुलो रहेछ ताल त। घुम्ने जनताहरू यस्तो भिड छ यहाँ, एकदम भिड हुन्छ। तर बोटिङ गर्न पाए भए राम्रो हुन्थ्यो। उतातिर पनि भिड छ, फुल्लै भिड छ गाइस। हाम्रो दाइ फोटो खिच लाग्नु भयो। यस्तो भिड कि यस्तो भिड। आऊ के अरे अन्सा सीमा हुन्छ नि यार। ओइ अन्सा कराउनु सीमा हुन्छ आऊ। हामीले बोटिङ सोटिङ गरेनौँ किनभने हाम्रो टाइम एकदम लिमिटेड छ, त्यही भएर। बोटिङ, साइक्लिङ, पिङ सब रहेछ साथीहरू चाहिँ यहाँ, तर हामीले गरेनौँ। किन भन्नुहुन्छ भनेपछि ऊ पिङहरू हाम्रो चाहिँ टाइम लिमिट चाहिँ एकदम कम थियो, त्यही भएर हामीले किन बोटिङ गरेनौँ आशा?
मैले गरिसकेको थिएँ, त्यही भएर।
भन्दा पनि टाइम एकदम कम छ, त्यही भएर हो गरिसक्यो भन्दा पनि हामीसँग हाम्रो कलेजको गाडी। ओइ अगाडिबाट हाम्रो गाडी तेर्सो मुखे मैले अघि देखाएको थिएँ टाइपको के आर्मी टाइपको, आर्मी जस्तो गाडी छ नि हाम्रो। के साह्रो ओभरलोड लिएको यो उखु हेर्नुहोस् त, यो भगवान् यस्तो ट्र्याक्टरले हेर त। कस्तो म्यानेजमेन्ट गरेर राखेको के यो ठाउँ। आशा यो ठाउँ कस्तो म्यानेजमेन्ट गरेर राखेको है, कस्तो मजाको के। हामी चाहिँ ठाउँमा आइपुगेर आफ्नो बस्ने ठाउँको व्यवस्था गर्दैछौँ। यहाँ सबजना ओछ्यान मिलाउँदैछन्। ए हाम्रो ओछ्यान मिल्दैछ। हाम्रो टोली चाहिँ घुमघाममा जान लाग्यो अब ओछ्यान सोछ्यान बनाइसकेर। हामी चाहिँ सागरनाथ वन विकास परियोजनाको यो सरकारी भवनमा बसिरहेको छौँ साथीहरू। यो चाहिँ के भन्छ अरे सर्लाही जिल्लामा पर्छ। अनि हाम्रो चाहिँ यो वनको बिचैमा छौँ कि हामीलाई, किनभने होटेलमा बसाउँदैन, हाम्रो एजुकेसनल टुर हो। टुरमा पनि त्यही पनि हामीलाई सरकारी भवन जता जता हुन्छ त्यतै त्यतै लगेर बसाल्छ क्या हामीलाई। त्यही भएर हामी चाहिँ जङ्गलको बिचैमा छौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ओए केटी हो कस्तो भइरह भन त, ओए कस्तो भइरह, किन कोही बोल्दैन? एकचोटि सब गर आउन ल, कस्तो देखो फेरि फेरि एकचोटि के वन्स मोर। भैँसी के गर्छौ विशेषता तिमी? भैँसी के गर्छौ फेमस भयो भने?
फेमस भयो भने तिमीलाई पैसा आउँछ नि, त्यसको पार्टी गर्नुपर्छ।
ल
लुकाउँछ होला उसले।
लुकाउँदिनँ यार, म फेमस भयो भने तिमीहरूलाई।
खै कस्तो आउँछ?
साँच्चै आज बोलेको हो?
ओइ राम्रो आउँदैछ त। म देखिन्छु हो क्या? राम्रो आउँदैछ, म देखिन्छु। पोज।
म दिन्छु अब मोडलिङ गर्छ।
ल मोडलिङ गर। आशा वा वा जस्तो फेरि वन्स मोर ल।
अब नै सकियो, पैसा लाग्छ पैसा।
दस्तक
के गर्ने अब हामी यहाँ?
कपाल छोडौँ के यस्तो गरौँ? छोडा छोडा
यो घाटगर्दीमा काठहरू सब कुहिएर बसिएको छ। राम्रो कस्तो मजाको है जङ्गल।
कहिले युज हुन्न होला यो।
यो घाटगर्दीको हेर न काठहरू बिचरा।
ग्रुपको टिकटक बनाउँदा कति मजा हुन्थ्यो यहाँ।
एक नजर हरियाली हेर्न साथीहरू, यो काठ चाहिँ त्यस्तो कुहिएर बसेको रहेछ यहाँनिर, यसलाई चाहिँ घाटगद्दी भन्छ क्या हाम्रो यो फरेस्ट्री भाषामा। हेर्न सक्नुहुन्छ, हाम्रो नजर अन्दाजा लाउन सक्नुहुन्छ यस्तो हरियाली। आयौँ अनि ओछ्यान सोछ्यान मिलाएर सबै बडाल कुडुल पाऱ्यौँ। सरकारी भवनहरू त्यस्तै त होइन, म्यानेजमेन्ट हुँदैनन्, अनि तिनका के भन्छ अरे त्यो फोहोर हुन्छन्। त्यही भएर चाहिँ हामीले सरसफाइ गऱ्यौँ। सरसफाइ गरेर चाहिँ हाम्रो केटीको ग्रुप सबै घुम्न आएको। अनि त्यहाँ चाहिँ सबै चाहिँ मैले देखाइनँ, किनभने हाम्रो म्याम हुनुहुन्थ्यो, म्याम भएपछि मलाई लाज लाग्यो भिडियो बनाउन। अनि बाहिर चाहिँ केटाहरूले टेन्ट टाँगेर बस्ने हो, हामी चाहिँ केटीहरू भित्र बस्ने। अनि आधा केटाहरू चाहिँ सबै रुममा आउँथेन क्या, त्यही भएर तिनीहरूले बाहिर टेन्ट टाँगेको छ। अनि तरकारी सरकारी बनाइ लाग्यौँ। सर टिचरहरू भएपछि झ्याउ लाग्यो मलाई बनाउन, त्यही भएर चाहिँ बनाइन्छ साथी। अहिले चाहिँ हामी घुम्न आएको छौँ, नजिकै छौँ त्यो बस्ने ठाउँदेखि, तर जङ्गलको बिचैमा छ। हामीलाई चाहिँ यस्तैमा बसाल्छ क्या। हामी त टुर भन्ने मात्रै हो यो फरेस्ट बढेपछि त के भन्छ अरे टुर लान्छ लान त, तर कहाँ बसाल्छ जङ्गलको बिचमा। यस्तो छ जङ्गल, घना जङ्गल छ, बिचैमा छौँ हामी। अलिअलि घर छन् ऊ त्यहाँ यो ठुलो रुखदेखि पछाडि चाहिँ हामी बस्ने चाहिँ, हामी बस्ने त्यो घर चाहिँ हामी बस्ने त्यो सरकारी भवन चाहिँ त्यहाँनिर छ। अनि त्यहीमै बस्न लाग्छौँ साथीहरू। यस्तै छ, रमाइलो छ साथीहरू। अझ उसको महिना पनि, यो चैतको महिना पनि यस्तो हरियाली छ, कागहरू कराउने गरिरहेछन्। अनि केटीहरू चाहिँ यो यसको पछाडिबाट छ नि। यहाँ चाहिँ म चाहिँ यहाँ एक्लै आएर भिडियो बनाइरहेको छु, एक्लै बोलेर केही भिडियो बनाउँछु भनेर। अनि यस्तै भइरहेछ साथीहरू हाम्रो टुर भने।
मैले बाटोको सबै देखाउन पनि पाइनँ, टिचरहरूको अगाडि अलि अनकम्फर्टेबल फिल हुन्छ नि त। साथीहरूको अगाडि चाहिँ त्यस्तो कम्फर्टेबल फिल चाहिँ गरिहाल्छु म, साथीहरूलाई चाहिँ सकिहाल्छु भन्नलाई, तर म टिचरहरूको अगाडि चाहिँ अलि अनकम्फर्टेबल फिल हुन्छ मलाई, त्यही भएर हो साथीहरू। मैले चाहिँ सबै फुल भिडियो चाहिँ दिन सक्दिनँ होला। मलाई बोलाउन लागिसक्यो तिनीहरूले। लग लग बाघले। मलाई खोज्ने जनताहरू त्यहाँ छन्। कहाँ जाने हो त्यो त? भाइब्स मिल्दैन रे, भाइब्स मिल्दैन रे गाइस। उनीहरूसँग मेरो टिकटकको ग्याङ छ, उनीहरू मलाई टिकटक बनाउन धेरै एक्टिङ गर्न आउन्न कि मलाई, अनि त्यही भएर म त अलि टिकटकबाट चाहिँ अलि आउट छु म। तिनीहरू चाहिँ टिकटक प्रेमीहरू छन् सबैजना। अन्त ओहो सेटिङ मिलाउँदैछन्, सेटिङ मिल्दैछ तिनीहरू टिकटकको। ल है, ओहो ओहो,
त नि तिमी अनुहार देखेन, अनुहार देखेन यसमा।
देखाउँदैन कि तिनचोटि
अटेन अटेन
अटो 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 अट्यो अट्यो।
एउटा बाटो मात्र राम्रो आउँछ के, ओठ रसले एउटा मात्र।
उसलाई देख्दै देखेन।
म दर्शक। एल्साको पनि भाइब्स मिलेन रे, एल्साको पनि भाइब्स मिलेन होइन?
मिल्दै मिलेन। मेरो भाइब्स मिल्ने कहाँ कहाँ, कुन दुनियाँमा, कुन ठाउँमा, कति वर्षमा भेट्ने
यसो युट्युब फ्यामिली एउटा भाइब्स मिल्ने टाइपको चाहिँ बनाइदिनु पर्यो रे यता।
यस।
ओए बाँदरले पेटपट्टि हेरिरहेको त यार। ओए बाँदर त ऊ बाँदरहरू त्यहाँ छन्। जुम गरेर देखाएको छु मैले, फुल जुम गरेन। आउँछ यार बाँदर त, केटी मान्छे देख्यो भने त छुट्न। उता घुम्न जानु भन्दा त बाँदरै बाँदर छ, अन्त गएन। बाँदर केटी मान्छे मात्र देख्यो भने त फेरि यसो छुट्न आउँछ नि त। ओए हाम्रो त भाइस मिलेन गयौँ, ओए भाइस मिलेन गयौँ हामी त। जाऊँ, भाइस नमिल्ने जनताहरू। Bye bye tata. Vibes मिलेन मिलेन मिलेन।
म टिकटकमा आउने भए मात्रै मिल्थ्यो, नत्र मिलेन।
टिकटकमा के भन्छ अरे, ऊ भयो क्या, बढी लोड भयो, के भन्छ नि स्क्रिनलाई बढी लोड भएछ, अब भाइब्स मिल्नु परेन, भाइब नमिलाउनु भएन होइन।
स्क्रिनलाई तर म भाइब्स मिलाउन गएँ ल भाइ।
ए भगवान्, तिमी ममा जाने नजाने यार, गएर के गर्नु?
त्यहाँ बस्नु के रबिना र असु एक्लै छिन्।
यहाँ म त जान्न, मलाई त यहीँ मजा लागिरहेको, म त जान्न। यतिबाट जान्छ कि बाटो, यहाँबाट जान्छ कि साँच्चीकै ऊ त्यही होइन र हामी बस्ने हो।
हो तर पछाडिबाट जानु मिल्छ मिल्दैन त्यो हो नि।
हेरौँला नि त। हाम्रो भाइब्स मिलेन गाइस, किनभने उता टिकटक बनाउने, म यता बोल्न मात्रै जान्ने, टिकटक बनाउन नजान्ने म, त्यही भएर भाइब्स मिलेन म एक्लै। हाम्रो टिकटक स्टारहरू ल गएर सबैजना टिकटकमा गएर लाइक गरिदिनु होला ल। ब्रेकअप भएपछि केटीहरूको हालत चाहिँ यस्तो छ है गाइस। सुरु भन्ने क्या, सुरु भन्ने को बस्ने को उठ्ने भनेर यो ढेका ढेका भयो यार।
कपालले तान्दै को यो कपाल?
एउटा टिकटक बनाउन 100 टेक लिएको साथीहरूले, 100 टेक। म पनि रमाइलो गरौँ भनेर रमाइलो गरेँ। आज हामी बस्ने घर चाहिँ यो मधेस प्रदेश सर्लाही जिल्लामा हो। यो चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। साथीहरू, हाम्रो साथीहरू चाहिँ बसु बासु भइरहेको सबैको। उता खाना पकाइरहनु भयो हाम्रो मेसका दिदीहरूले, दाईहरूले। हाम्रो गाडी, कलेजको गाडी। केटाहरू चाहिँ अटेनन् के भित्र, त्यही भएर टेन्ट पनि टाँगेको छन्। हाम्रो क्लासको केटाहरू बस्ने केटाहरू टेन्ट हो केटाहरू बस्ने यो चाहिँ। ल गाइज, हाम्रो चाहिँ यस्तै भइरहेको छ। हाम्रो चाहिँ टुर भन्ने मात्रै हो, नामको मात्रै टुर हो, हाम्रो चाहिँ एजुकेसनल टुर हो नि त। अनि त्यही भएर चाहिँ यस्तै हो गाइज। हामी चाहिँ घुम्न जाने भन्ने चाहिँ आज अघि त्यहाँ आउनुभयो के ताल रे, के ताल भनेको थियो अरे, भरत ताल, त्यही हो घुम्ने भने सायद त्यही होला। अनि जानकी टेम्पल लाग्छ होला सायद।
यहाँ मधेस प्रदेशमा छ नि त जनकपुरमा, त्यही लान्छ होला, दुई ठाउँ लान्छ होला हामी घुम्ने भन्ने ठाउँ। नत्र भने हामी यस्तै एजुकेसनल टुरमै हिँड्ने साथीहरू। साथीहरू यताउता हिँड्ने, वन जङ्गल घुम्ने, त्यही हो हाम्रो टुर भनेको। अनि पर चाहिँ मैले अब सबैको अगाडि अलिक अनकम्फर्टेबल हुन्छ भिडियो बनाउन, अनि त्यही भएर चाहिँ म फेरि अलि यता आएको छु। यहाँ चाहिँ यता चाहिँ बस्नका लागि व्यवस्थितै रहेछ। अन्त चाहिँ हामी पोहोर साल के भन्छ अरे, पोहोर सालभन्दा अस्ति मङ्सिरको महिना, कार्तिकको महिना चाहिँ उहाँ गएको थियो क्या, काठमाडौँ गोदावरी गएको थियो। त्यो ए भगवान्, त्यहाँ त्यो भवन यति फोहोर कि यति फोहोर कि, तर यहाँ चाहिँ अलि व्यवस्थित रहेछ, अलि राम्रै रहेछ बस्ने ठाउँ चाहिँ। अनि पर चाहिँ कपिराइट लाग्छ कि, त्यही भएर चाहिँ मैले त्यहाँ भिडियो बनाएन साथीहरू। अब गीत बजेको बजेको राख्छ। अनि आज धेरै गीतको भिडियो भएको कि, गाडीमा पनि गीत बजेको बजी, यता पनि गीत बजेको बजी, उता पनि गीत बजेको बजी गरेर चाहिँ प्रायः गाडीमा बनाएको भिडियो चाहिँ उनी गीत बजेकै नै छ। अनि त्यही भएर चाहिँ मैले उता बनाएन साथीहरू। आज चाहिँ मेरो धेरै कपिराइट लाग्नेवाला छ, किनभने चाहिँ अब यस्तै कहाँ हुने होइन, नाच्ने गीत गाउने भन्छन् साथीहरू। अनि त्यसै रमाइलो पनि हुँदैन ननाचेर नगीत गाएर। अनि चाहिँ त्यही नाच्नलाई त फेरि ऊ नै त्यो डेक नै बजाउनु पऱ्यो, त्यही भएर साथीहरू आजलाई भने यहीँनिर चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला साथीहरू। बाँकी कुरा चाहिँ म हजुरहरूलाई फेरि नेक्स्ट भ्लगमा भेटौँला। आज हाम्रो डे 1 चाहिँ सकिसक्यो साथीहरू, टुरको 7 दिने टुरमा चाहिँ डे 1 सकिसक्यो। आजलाई भने बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला त, बाई।